अहिले कार्यालय प्रमुख अनुपस्थित भएको कारणले गर्दाखेरि हामी पनि होल्ड भएर बसेका छौँ।
सम्झनाजीको चाहिँ उहाँले गर्नुभयो होइन, अनि हाम्रो चाहिँ गर्नुभएन।
किटानी डायरी थियो तर लिनु भएन उहाँहरूले।
यहाँबाट पाउँदैन।
यहाँबाट पाउन्न।
पाउँदैन।
यतापट्टि
कार्यालयभित्र चाहिँ इजाजत लिएर गर्नु पर्यो।
पर बसेर यो धेरै क्यामेराहरूको भिडियो।
अहिले त हामी प्रोसेसमै छौँ नि।
तर
एक्सन भइसकेको छैन। एक्सन नभइकन हामीले यसो गऱ्यौँ भन्न पाइएन। टार्गेट एउटा छ, हामीले यसो गऱ्यौँ भन्न पाएन। अरू के हुन्छ भने वकिल साहबले जसको दिन सक्छ के प्रयोजनमा यो कारणले चाहिँ यो पर्खिरहेछौँ। कार्यालय प्रमुख नभएको कारणले चाहिँ हामी कार्यालय प्रमुख नआउन्जेलसम्म हामी यहाँ बस्छौँ भन्ने कुरा चाहिँ अब वकिल साहबले भन्नुभयो।
क्यामेरा कसको अगाडिको?
भित्रको अलिकति अफ ट्र्याकमै बोलिरहेको छु तपाईँहरूलाई। हामी पनि पर्खिरहेछौँ, हामी पर्खिरहेछौँ। हामी एउटा विधिवत तरिकाबाट यो विषयलाई स्थापित होस् होइन, हामीले पनि न्याय पाऊँ होइन, अरूले पनि न्याय पाउन् भन्ने सबैले आफ्नो कर्नरबाट प्रयास गरिरहेछन् यहाँ चित्त भएर। त्यसले गर्दाखेरि अहिले कार्यालय प्रमुख अनुपस्थित भएको कारणले गर्दाखेरि हामी पनि होल्ड।
भएर बसेका छौँ। त्यसकारण जुन विषयमा हामी चाहिँ निवेदन दर्ता गर्न आएका छौँ त्यो निवेदनभित्र के छ भनेर हामीले भनिहाल्न सक्ने अवस्था आएन। आफ्नै निवेदनलाई हामीले गोप्य राख्नुपर्ने स्थिति आयो। त्यसले गर्दाखेरि केही बेर धैर्य गरिदिनु भयो अथवा तपाईँहरूलाई चाहिँ यहाँ कतिखेर कार्यालय प्रमुख आउनुहुन्छ भन्ने विषयमा चाहिँ हामी एउटा क्विक कुनै जानकारी गराउन सक्यौँ भने यसको कन्टेन्टको बारेमा हामी प्रतिक्रिया दिन सक्छौँ। अहिले हामी मात्रै के छ भने यहाँ एउटा महत्त्वपूर्ण अर्को एउटा यो केससँग सम्बन्धित विषयको निवेदन लिएर अहिले हामी कार्यालय प्रमुखलाई प्रतीक्षा गरिरहेका छौँ। है, I think होइन, त्यसलाई नै सेटिस्फाई गरौँला यतिखेर। जब त्यो दर्ता हुन्छ त्यसपछि हामी कन्टेन्टमा बसेर चाहिँ केही प्रतिक्रियाहरू हामी दिन सक्छौँ। है, सरी तपाईँहरूको लागि पनि, तपाईँहरूको पनि समय चाहिँ होइन पर्खिनु पऱ्यो होइन। अब यस्तै छ हाम्रो देशको चाहिँ परिपाटी व्यवस्था होइन। अधिकार प्रत्यायोजन चाहिँ प्रत्येक तहमा हुन सक्यो भने छिटो चरितो काम हुन्थ्यो होइन। आज भिआइपी आउनुभयो, भोलि अर्को कुनै इमर्जेन्सी पर्ला, पर्सि एउटा चाहिँ होइन आपतकालीन चाहिँ स्थिति आउला, बाढी पहिरो आउला, हुरी बतास आउला भनेदेखि दैनिक प्रशासन कसरी सञ्चालन हुन्छ होइन? त्यो स्मुथनेसको लागि पनि त केही गर्नु पर्ला नि। यत्रो देशभित्रको परिसर, यत्रो प्रहरीको चाहिँ एउटा होइन सबै जनताको चाहिँ आस्थाको केन्द्रमा होइन, एक नभए अर्कोले, अर्को नभए अर्कोले कभरअप गर्ने सिस्टम गरिदियोदेखि राम्रो हुन्थ्यो भन्ने हाम्रो चाहिँ चाहना हो होइन। धन्यवाद सबैजनालाई।
एकछिन बाहिर जाउँ न।
बाहिर निस्क्यौँ ल अब।
बाहिर निस्क्यौँ, यहाँ भिडभाड गर्नु।
For the sake of viewership. कुनै कुनै अनलाइनले त कस्तो गर्छ भने फोटो
जानुहोस् न त।
अनि अनलाइन मिडिया चाहिँ लाइभ आउनु भएन
एकैछिन है, बाटो यसो साइड दिनुहोस् न, बाटो दिनुहोस् न। तपाईँले एकैछिन बाटो बाहिर गयो हुन्थ्यो तपाईँहरू है।
त्यो इन्फर्मेसनहरू डिस्टोर्ट भएर जाने होइन, अनुमानको भरमा जाने मामला चाहिँ फरक हुन्छ। त्यही किसिमको कन्टेन्टहरू चाहिँ सबैले सेयर गरिरहेको छ, व्यङ्ग्य गरिरहेको छ। पत्रकारिता हो कि भ्रष्टाचारिता हो, हामीले व्यङ्ग्य गरिरहेको छौँ मिडिया कम्युनिटीले।
उयो पछाडि आउँछ।
संवेदनशील अब अनुसन्धानको क्रममा गएको यसबाट कसरतको लागि
उयो।
बाटो सर्नु।
केही सोधेछ उहाँहरूले उता पठाउनु ब्याक फरवर्ड मात्रै गर्दैछ।
बाहिर आउनु, बाहिर।
नभनी खटेका छौँ त्यो ठाउँमा।
अलिक पछाडि आउन हो, कहाँ नाकमा राम्रोसँग गरौँ न, राम्रोसँग गरौँ न,
फौजदारी कार्यविधि क्यामेरा पनि यहाँ मार्फत दर्ता गराउन सक्ने भन्ने व्यवस्था छ।
राम्रोसँग गरौँ न।
त्यो बमोजिम चाहिँ हामी दर्ता गर्ने प्रोसेसमा अगाडि बढ्छौँ। त्यति गरौँ है। हस्, thank you.
Ma'am, यो कुरो हजुरले बोलिदिँदा हुन्न?
उहाँले लयरले उहाँको भाषामा बोल्नुहुन्छ नि उहाँले।
होइन त, हजुरले बोल्नु
उहाँलाई थाहा हुँदैन, उहाँलाई थाहा हुँदैन होइन।
ओ अलिक पछाडि जाउँ न यार, कस्तो
मिलेर गरौँ न, मिलेर राम्रोसँग गरौँ न, एक ठाउँ बसेर क्या, एक ठाउँ बसेर गरौँ न हो, पहिला हुन्छ क्या, एक ठाउँ बसेर गरौँ त ल।
को हो अलिक पछाडि जाउँ त, सबै पछाडि गरौँ त। के गर्नु
महानगरीय प्रहरी परिसर कार्यालय काठमाडौँले उक्त जारी दरखास्त दर्ता गर्न मान्नु भएन उहाँहरूले। त्यो नमानेको उप चाहिँ हामी चाहिँ एउटा हुर्ला कार्यालयबाट यहीँलाई समाधान गरेर एउटा रजिस्टर मार्फत दर्ता गर्छौँ। एउटा चाहिँ मुलुकी फौजदारी कार्यविधि ऐनको दफा 5 मा व्यवस्था छ, तत् कार्यालयले गर्दैन, सम्बन्धित निकायले गरेन भने त्यो उप चाहिँ जिल्ला प्रहरी जिल्ला सरकारी वकिल कार्यालय मार्फत हामी जाहेरी दर्ता गराउन सक्ने व्यवस्था छ। त्यो बमोजिम हामी जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ मार्फत चाहिँ जाहेरी दर्ता गराउँछौँ। यति हो मैले भने, यति नै हो कुरो, यति हो।
यति नै हो।
अहिले दर्ता नभएपछिको कुरो चाहिँ यति नै हो अहिले है।
दर्ता चाहिँ आएर गर्दाखेरि चाहिँ उहाँले उजुरी दर्ता सम्झनाजीको चाहिँ उहाँले गर्नुभयो होइन, अनि हाम्रो चाहिँ गर्नु भएन।
हो, सम्झनाजीको
किन त, के कारण?
त्यही पुगेन भनेर भन्नुभयो।
क्षेत्राधिकार पुगेन भन्नु मैले अघि भनिहालेँ, हामीसँग क्षेत्राधिकार छैन। चितवन प्रहरीले अनुसन्धान गरिरहेछ, त्यो चितवन प्रहरीले अनुसन्धान गरेको कुरो चाहिँ हामीले दर्ता गर्न मिल्दैन भन्ने चाहिँ हाम्रो डिएसपी एसपी साहबको चाहिँ त्यो भर्सन रह्यो।
त्यसैले उतै
त्यो विषयमा हामीले कन्भिन्स गर्दा खोज्दाखेरि उहाँहरू कन्भिन्स हुनु भएन। त्यसको अल्टरनेट रेमेडी चाहिँ हामीले जिल्ला प्रहरी जिल्ला सरकारी वकिल कार्यालय चाहिँ किटानी जारी थियो तर लिनु भएन उहाँहरूले। हामीले किटानी नामसहित उल्लेख गरेर आएको थियौँ, त्यो जारी दरखास्त उहाँले दर्ता गर्न मान्नु भएन। त्यो दर्ता नगरेको उप चाहिँ हामी जिल्ला सरकारी वकिल कार्यालय मार्फत त्यहाँ दिन सक्ने भन्ने कानुनी व्यवस्था छ, त्यो अन्तर्गत हामी गर्छौँ।
यहाँ
अब हामी गइहाल्छौँ, फेरि हामीसँग टाइम हुँदैन, फेरि बन्द होला क्या।
हामीले 3 जना विरुद्धमा तयारी गर्दैछौँ। तपाईँलाई मैले
होइन, अहिले त्यहीँ गएर गरौँ न, त्यहाँ जान्छौँ अनि त्यहाँबाट गरौँ।
जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा हामी यो विरुद्धमा दर्ता गर्छौँ।
कहाँ म्याम?
यही व्यवस्था छ, कानुनी व्यवस्था छ कि सर। यो प्रहरी तत्निकायले नगरिदिएको अवस्थामा जिल्ला सरकारी वकिल कार्यालयमा दर्ता गराउन सक्ने भन्ने अहिलेको संहिताले व्यवस्था परिकल्पना गरेको छ। त्यो बमोजिम हामी दर्ता गर्छौँ। हस्, thank you. हस्, नगर्दै उप हामी माथि जाँदैछौँ, आजै दर्ता गर्न जाँदैछौँ हामी है।
अनि आजै दर्ता
हस्, जिल्ला सरकारी कार्यालय बबरमल जाँदैछौँ हामी।
म्याम अब कहाँ जाने अब भाइ, हामी कहाँ जाने हो अब?
प्रहरी परिसर काठमाडौँले दर्ता गर्न मान्नु भएन हाम्रो एसपी साहबले। त्यो नमाने उप कानुनी व्यवस्था चाहिँ हामीले जिल्ला सरकारी कार्यालय काठमाडौँमा दर्ता गर्ने, त्यो विरुद्धमा जारी दरखास्त उजुरी के दर्ता नगरिदिएको विरुद्धमा उजुरी जान मिल्छ। हामी जिल्ला सरकारी कार्यालय काठमाडौँ जाँदैछौँ, त्यहाँ दर्ता गर्छौँ है सर। Thank you.
साथसाथै हजुरको परिचय पनि।
म निकिता पौडेल हाम्रो म्यामको कानुन व्यवसाय हो, म अधिवक्ता राजेन्द्र सेडाई। हस् हस्, thank you. गाडी।